लामो समयपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेज्यू फेसबुक लाइभमा आउनुभएको छ, तर उहाँ चाहिँ मौन बस्नुभएको छ। तर यो दृश्यले हामी सबैले बुझ्न जरुरी छ, यो दृश्यले चाहिँ के सङ्केत देखाउनेछ र के सन्देश दिइरहेको हामीले बुझ्नुपर्नेछ। यो भिडियोलाई तपाईलाई कस्तो लाग्छ हेर्नुहोस् है त। उहाँले चाहिँ कमेन्ट हेरिराख्नु भएको छ, दृश्य तपाईहरूले हेर्न सक्नुहुनेछ। उहाँले चाहिँ निहालेर हेरिराख्नु भएको छ, कसले के भनिरहेछ भनेर उहाँले चाहिँ कमेन्टहरू यसो पढ्दै अनुमान गरिराख्नु भएको छ। तर उहाँ चाहिँ सहकारी सम्बन्धी जुन विषयमा चाहिँ उहाँ चाहिँ अलिकति मौन धारण बस्नुपर्ने अवस्थाले गर्दाखेरि उहाँ बोल्नु भएको छैन। मिति 2081 चैत 12 गते नेपाल सरकारले उज्यालो नेपालका नायक कुलमान घिसिङज्यूलाई हटाइएको छ र उहाँको ठाउँमा विद्युत प्राधिकरण कार्यकारी निर्देशकको रूपमा चाहिँ प्रधानमन्त्रीका सालो पर्ने हितेन्द्र देव शाक्य नियुक्ति हुनुभएको छ र यसको विशेष सिफारिस ऊर्जा मन्त्री दीपक खड्काज्यूले सिफारिस गरेको छ भनिएको छ। र केही समय अगाडि र धेरै समय अगाडि भनौँ, जब यो सरकार, यो दुई तिहाईको सरकार गठन भइसकेपछि हाम्रा उज्यालो नेपालका नायक कुलमान घिसिङज्यूलाई विभिन्न लल्छना आरोप लगाएर उहाँलाई हटाउने कोसिस गरिएको थियो र जुन कार्य चाहिँ मिति 2081 चैत 12 गते नेपाल सरकारले आफ्नो मिसन पुरा गरेको छ। नेपाल सरकारको यस किसिमको दम्बले नेपालका बुद्धिजीवी, विज्ञहरू र देशप्रेमी युवाहरू आक्रोशमा आइरहेको अवस्था छ। देश र जनताको हितमा राम्रो काम गर्ने व्यक्तिलाई नेपाल सरकारले होइन, नेपाली जनताले मूल्याङ्कन गर्नुपर्नेछ। तर यहाँ नेपाल सरकारले पुरपुरो फुटाइरहेको अवस्था। यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, नमस्ते।